सो बेसिक्सबाट सुरु गरौँ है। जस्तो कि यो मोटो मान्छेलाई दुब्लो पार्ने, दुब्लो मान्छेलाई मोटो पार्ने, आयुर्वेदमा पनि त्यसको सल्युसन्स छ?
छ, त्यो छ न त छ। हेर्नु है, कस्तो छ भन्दाखेरि यस्तो छ कि 8वटा निन्दनीय पुरुषहरूको बारेमा वर्णन गरिएको छ कि त्यसमध्ये दुईटा चाहिँ धेरै मोटो र धेरै पातलो मान्छेहरू छन् कि होइन। अनि धेरै पातलो मान्छेलाई चाहिँ बरु मोटो गराउन सजिलो छ, तर मोटो मान्छेलाई चाहिँ पातलो गराउन गाह्रो छ भनेर नि कता एक्सप्लेन गरिएको छ होइन। सकिन्छ मोटो मान्छेलाई आयुर्वेदबाट चाहिँ सजिलैसँग पातलो गराउने हो भने पञ्चकर्ममा चाहिँ एउटा ट्रिटमेन्ट छ कि विरेचन कर्म भन्ने ट्रिटमेन्ट हुन्छ होइन। विरेचन कर्म भनेको के हो भन्दाखेरि औषधि खुवाउने, औषधि खुवाएर चाहिँ एउटा सर्टेन डेमा चाहिँ डायरिया गराउने जेनरली बुझ्दाखेरि कि। अनि त्यहाँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको बडीमा एकुमुलेट भएको जुन फ्याट हुन्छ नि त्यो चाहिँ जस्तो अधोद्वार तलको पट्टिबाट चाहिँ निस्किन्छ भनेर भन्छौँ कि हामी होइन, फ्याटहरू चाहिँ त्यसरी निक्लिन्छ भनेर भनेछ। त्यो सँगसँगै अब औषधिहरू खुवाउन सकिन्छ, तर औषधि मात्र खुवाएर मान्छेले अलिकति फिजिकल एक्सर्साइज पनि गरिदिँदैन, बसेर औषधि खाएर मात्र ठिक हुन्छु भनेर त त्यो हुँदै भएन। अब छिटै अब हुन्छ नि छिटै वेट लस गर्नु छ, मसँग टाइम छैन भने the best way for them to lose weight is विरेचन कर्म आयुर्वेद अनुसार।
सो कतिको हेल्दी हो र त्यो प्रोसेस कसरी हेर्छ?
एकदम हेल्दी हो, किनकि कस्तो भन्दाखेरि मेरो शरीरलाई जति चाहिएको छ त्योभन्दा बढी मैले खाइराखेको छु भन्ने त मलाई थाहा छ नि त, त्यो सबैलाई थाहा हुन्छ। अहिले चाहिँ जङ्क फुड छ, बाहिरी कुराहरू छ होइन, जस्तो क्यालोरी इन्टेककै कुरा गर्ने हो भने त क्यालकुलेसन गर्ने हो भने त मान्छेले धेरै खाइरहेछ नि त, जेनरली कुरा गर्ने हो भने होइन। अब त्यो त शरीरले त युटिलाइजै गरेको छैन नि त, शरीरमा त जम्मा भएर बसेको त्यो नचाहिने कुरा हो नि त। अलिअलि त फ्याट त शरीरलाई चाहिन्छ नि होइन, जम्मा भएर बसेको कुरा त्यो घरमा त्यो फोहोर जम्मा भएर बसे जस्तो हो कि त्यो फोहोरलाई त बाहिर निकाले घर सफा भयो नि त, त्यस्तै हो कि विरेचन कर्म भनेको एकदमै कस्तो भन्दाखेरि त्यस्तै पाँचवटा अरू कर्महरू जस्तो पाँचवटा पञ्चकर्म भनेर कर्म हुन्छन् होइन, त्यो मध्येको एउटा हो कि विरेचन कर्म। तर त्योभन्दा अरू कर्म पनि एकदमै सेफ, गर्न पनि एकदमै सेफ, तर एकदम एक्सपिरियन्स्ड वैद्यसँग चाहिँ तपाईँले गराउनुपर्छ होइन, एकदमै सेफ र राम्रो पनि हुन्छ कि।
पञ्चकर्म भनेको चाहिँ के हो?
पञ्चकर्म भनेको चाहिँ अब आयुर्वेदमा ट्रिटमेन्ट गर्ने दुईटा तरिका हुन्छ, एउटा शोधन भयो, एउटा शमन भयो कि। शोधन भनेको घरबाट फोहोर निकाल्ने होइन, शमन भनेको विभिन्न ठाउँमा घरको विभिन्न ठाउँमा बसेको फोहोरलाई चाहिँ अनि एक ठाउँमा लगेर जम्मा गर्ने जस्तो भनौँ, अथवा त्यसलाई चाहिँ अब सेग्रिगेट गर्ने होइन, त्यसरी भन्न सकिन्छ कि। जस्तो शोधन भनेको के हो भन्दाखेरि शरीरबाट बाहिर निकाल्नु पर्यो। कसरी बाहिर निकाल्ने भन्दाखेरि द्वारहरूबाट, कि मुखबाट निकाल्नु पर्यो कि तलबाट निकाल्नु पर्यो होइन। त्यस्तै गरेर वमन कर्म हुन्छ सबैभन्दा पहिला। वमन कर्म भनेको औषधि खुवाउने अनि मेडिकेटेड एमएसएस भन्छ कि यसलाई, आफै त्यत्तिकै पानी खाएर उल्टी गराउने होइन कि औषधि खुवाएर केही दिनसम्म त्यसपछि उल्टी गराउने भनेर वमन कर्म भयो। त्यसपछि अर्को आउँछ औषधि खुवाएर नै विरेचन कर्म गराउने भनेको डायरिया गराउने, मेडिकेटेड डायरिया गराउने होइन। त्यसपछि अर्को आउँछ बस्ती। बस्ती भनेको अब एनेमा भनेर पानी दिएर, एनेमा त सबैलाई थाहा छँदैछ। त्यसको सट्टा चाहिँ हामी के गर्छौँ भन्दाखेरि उहाँहरूको दोष के छ, जस्तो उहाँहरूलाई के रोग लागेको छ अथवा उहाँहरूले चाहिँ कुन तत्त्व चाहिँ शरीरले चाहिँ चाहिन्छ, शरीरलाई चाहिन्छ भन्ने हेरेर चाहिँ हामीले चाहिँ मेडिकेटेड एनेमा दिन्छौँ कि। अब त्यो चाहिँ एउटा क्वाथ भनेर डिकक्सन क्वाथसँग दिन मिल्यो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्वाथले शरीरबाट निकाले फोहोर निकाल्छ पनि होइन, त्यो निकालिसकेपछि नरिसमेन्ट पनि त गर्नु पऱ्यो नि त। त्यसपछि चाहिँ हामीले तेल, घिउ अथवा चाहिँ बोसो, बसा मज्जा भन्छ क्या हामी, बोसो अथवा चाहिँ बिचको बोनको बोन म्यारो पनि हामीले चाहिँ प्रयोग गर्ने गर्छौँ। त्यसपछि अर्को छ अन्तिममा नस्य कर्म भनेको नाकको द्वारबाट तेल होस्, क्वाथ होस्, घिउ होस् अथवा जेसुकै होस् होइन, अथवा घाँटीभन्दा माथिको समस्याहरूको लागि चाहिँ प्रयोग गर्ने नस्य। यति पाँचवटा चाहिँ पञ्चकर्म चाहिँ गरेर चाहिँ बडी चाहिँ डिटोक्सिफाई गर्न सकिन्छ कि, त्यसलाई चाहिँ हामी पञ्चकर्म भनौँ।
सो जस्तो कि आयुर्वेदले तपाईँले बोन म्यारोहरू भन्नु, बोसोहरू भन्नु, आयुर्वेदले भेजिटेरियन नन भेजिटेरियनलाई कसरी हेर्छ?
छैन छैन, यस्तो हेर्नु, कस्तो भन्दाखेरि आयुर्वेद भनेको कुनै धर्म होइन कि होइन। एउटा कुनै धर्म मान्नुहुन्छ भने त्यसले चाहिँ अब लसुन प्याज नखा भन्न सक्छ, मासु नखा भन्न सक्छ। आयुर्वेद भनेको साइन्स हो कि होइन। अब मान्छेले माने नि नमाने नि, it is a science. अनि त्यो भनेको हो मासुलाई चाहिँ कसरी एक्सप्लेन गरेको छ भन्दाखेरि मेडिसिनका रूपमा चाहिँ प्रयोग गर्नु भनेर भनेको छ कि होइन। डेली बेसिसमा चाहिँ मासु नखानु भनिएको छ होइन, तर मेडिसिनका रूपमा मांस रसका रूपमा होइन बोसोलाई अथवा बोन म्यारोलाई मजाले भनिए एक्सप्लेन चाहिँ गरिएको छ। यसले चाहिँ मासु खानु हुँदैन भनेको छैन कि। जस्तो पातलो मान्छेको हामीले कुरा गऱ्यौँ नि त होइन, कस्तो भनेको छ भन्दाखेरि मांस मांस प्रवर्तते भन्छ कि, मासुले नै मासुको वृद्धि गर्छ भन्छ। भनेपछि त मासु त खानै पर्यो नि त, मासुको वृद्धि गर्नलाई शरीरमा मासु खानु पर्यो। त्यस्तो हो, त्यो मासु नखानु भनेर चाहिँ आयुर्वेदमा भनेको छैन।
ओके, किनभने हामीले यसो सोच्दाखेरि चाहिँ आयुर्वेद या भन्छ योगको कुराहरू गर्दाखेरि चाहिँ एकदमै शुद्ध खाना खानुपर्छ, लसुन अदुवा पनि खानुहुन्छ हुँदैन भन्ने कुराहरू आउँछ, मासु चाहिँ टाढाकै कुरा भयो। So yeah, I mean like every फुडको आफ्नो ठाउँ छ, आफ्नो ठाउँ छ, आफ्नो रिजन्स छ, त्यो अनुसारले मात्र मिलाएर खान्न भने त केही पनि छैन। जस्तो फिटनेस साइन्समा पनि मान्छेले वेट लस गर्नु पऱ्यो भने यो खानु हुँदैन, त्यो खानु हुँदैन भनेर सोच्छ, तर खानु जे पनि हुन्छ। It's just about portion control गरेर के को बेलामा खाने, कहिले खाने भन्ने कुराहरू मात्र होला कि इम्पोर्टेन्ट।
त्यही नै हो।
आयुर्वेदकै कुरामा गर्दै जाँदाखेरि अघि हामीले फ्याट लसको चाहिँ कुरा गऱ्यौँ, वेट गेनको लागि चाहिँ के भनेको छ नि?
यसो छ, वेट गेनको लागि चाहिँ एकदमै सजिलो तरिकाले वेट गेन गर्न चाहिँ आयुर्वेदबाट सकिन्छ भन्छु कि होइन। म चाहिँ होइन निन्दनीय पुरुषहरूमध्ये जस्तो यस्तो चाहिँ नराम्रो हो है भनेर भन्दाखेरि 8वटा पुरुषहरूमध्ये एउटा चाहिँ अब पातलो मान्छे भयो होइन। अब जस्तो हो, धेरै पातलो मान्छे भनौँ न होइन।
पातलो मान्छेलाई
अब उहाँहरू कस्तो भन्दाखेरि शरीरमा चाहिँ जस्तो ऐ कुरा गऱ्यौँ हामीले, वातको धेरै उहाँको शरीरमा चाहिँ वातको मात्रा बढी छ भनेर बुझ्यौँ नि त हामीले होइन। त्यसलाई चाहिँ समन गर्नलाई अथवा त्यसलाई कम गर्नलाई हामीले कफ प्रकृतिका आहार विहारहरू गर्नु पर्यो, कफ बढाउने खानाहरू खानु पर्यो होइन। एउटा जेनरल इक्जाम्पल, मसाज गर्न सकिन्छ, घिउ खान सकिन्छ, मासु खान सकिन्छ, वसा मज्जा भनेको बोसो अथवा चाहिँ बोन म्यारोहरू पनि खान सकिन्छ। त्यसरी चाहिँ गर्न सकिन्छ।
सो आयुर्वेदकै कुरा गर्दाखेरि यो सँगसँगै योगको पनि कुरा आउँछ कि आयुर्वेद स्ट्रिक्टली आयुर्वेद?
यस्तो छ, योगको बारेमा कुरा आउँछ, रिलेट गर्न पनि सकिन्छ, तर कस्तो भन्दाखेरि आयुर्वेद, म अब आयुर्वेद जानेको मान्छेलाई चाहिँ मलाई योगको बारेमा योग यो हो है भन्ने थाहा हुन्छ, तर योगको भित्री कुरा चाहिँ योग राम्रोसँग पढेको मान्छेलाई मात्र थाहा हुन्छ कि। हामीले पढ्नुपर्छ, नपढ्ने होइन होइन। हामीले योग भनेर छुट्टै विषय नै हुन्छ, तर म चाहिँ त्यसको विज्ञ होइन भनेर चाहिँ म भन्छु कि।
यो न्युट्रिसनिस्ट जस्तो भयो, न्युट्रिसनिस्टलाई न्युट्रिसनको बारेमा त उहाँको फिल्ड अफ एक्सपर्टिज नै भयो, एक्सर्साइजको बारेमा थाहा नभएको त होइन, तर चाहिँ फिल्ड अफ एक्सपर्टिज भने चाहिँ न्युट्रिसन हो भने जस्तो भयो।
होइन,